टाइम अगाडि चाहिँ अब वर्क पर्मिटमा केही प्रब्लम आयो भनेर भनेको थियो। त्यो चाहिँ अहिले फेरि पूर्ण रूपमा सुचारू भइसक्यो। स्यालेरी, वर्क पर्मिट र रिलिज पेपरको बारेमा चाहिँ तपाईँहरूले केही 2024 र 25मा चाहिँ केही सेम छ कि अब चेन्ज भयो कि भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन जाँदैछु। So hello everyone, welcome back to my channel. After long time new and next एपिसोडका साथ हजुरहरू सामु उपस्थित भइसकेको छु र I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज पनि म तपाईँहरूलाई रोमानियाकै बारेमा केही जानकारीमूलक भिडियो लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सो अहिलेको अवस्थामा भन्यो भने रोमानियाको भिसा प्रोसेसिङ बारेमा त्यस्तो खासै अपडेटहरू केही छैन। भए पनि म तपाईँहरूलाई र मेरो भ्युवर्स तथा सब्सक्राइबरहरूलाई केही सानो जानकारी भए पनि दिउँ भनेर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र सो अहिलेको अवस्थाको कुरा गर्ने भने रोमानियाको भिसा प्रोसेसिङ बारेमा खासै त्यस्तो अपडेटहरू केही आएको छैन। र तैपनि अब 2025मा चेन्ज हुने नियमहरू चाहिँ अहिले 2025को मध्याह्नतिर आएर चाहिँ कस्तो चेन्ज भयो कि भएन भनेर मैले तपाईँहरूले त्यसकै बारेमा मात्रै जानकारी दिन लागेको। केही टाइम अगाडि चाहिँ अब वर्क पर्मिटमा केही प्रब्लम आयो भनेर भनेको थियो। त्यो चाहिँ अहिले फेरि पूर्ण रूपमा सुचारू भइसक्यो। र मैले चाहिँ तपाईँहरूलाई के अपडेट दिन जान लागेको हो भने 2025मा चेन्ज हुने नियमहरू अब 2024तिर अब जताततै न्युजतिर जताततै आइरहेको थियो। अब ती नियमहरू के सबै चेन्ज भयो कि के हुनै बाँकी छ कि भन्ने विषयमा जानकारी दिन जाँदैछु। र ती नियमहरू धेरै नै छ, तैपनि अब ती नियमहरू भनेर साध्यै छैन। तैपनि मैले तपाईँहरूलाई चाहिँ अब मेन इम्पोर्टेन्ट अब स्यालेरी, वर्क पर्मिट र रिलिज पेपरको बारेमा चाहिँ तपाईँहरूले केही 2024 र 25मा चाहिँ केही सेम छ कि अब चेन्ज भयो कि भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन जाँदैछु। सो लागौँ आजको टपिकतर्फ। र आजको टपिकमा लाग्नुभन्दा अगाडि तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँ रोमानियाको बारेमा यस्तै जानकारीमूलक अपडेटहरू लिइरहनु मन छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिदिएर चाहिँ बाँकी आउने अपडेटको लागि चाहिँ प्रतीक्षामा रहनु होला भन्न चाहन्छु। सर्वप्रथम म तपाईँहरूलाई रोमानियाको स्यालेरीको बारेमा कुरा गर्न चाहन्छु। र रोमानियाको स्यालेरीको कुरा गर्ने हो भने 2025 जनवरीपछि चाहिँ बढ्ने न्युज आएको थियो। अब त्यो हेरौँ, अब बढेको बढेन एकछिनपछि थाहा भइहाल्नेछ तपाईँहरूलाई। र 2024तिर चाहिँ तपाईँको 3750 स्यालेरी थियो भने अब 2025मा चाहिँ अब बढेर चाहिँ अब 4050 भएको छ तपाईँहरूको बेसिक स्यालेरी। अब तपाईँहरू भन्नु होला अब हाम्रो त अब 4050 भने मात्रै हो, अब त्यो त स्यालेरी अब 2400 2500 भन्दा छैन भन्नुहुन्छ भने त्यो अब बेसिक स्यालेरी तपाईँहरूको 4050 हो। अब अरू पाउने भने तपाईँहरूको हातमा पर्ने भनेको अब कम्पनी अनुसार डिपेन्ड पर्छ। त्यही भएरले यहाँ आएर चाहिँ अनेक कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु। म दोस्रोमा बताउन चाहन्छु तपाईँहरूको वर्क पर्मिटको, रोमानियाको वर्क पर्मिटको। रोमानिया वर्क पर्मिट पनि अब अर्कै मोडलको आउँछ, अब चेन्ज हुने कुरो थियो। अब कतिलाई थाहा पनि नहुन सक्छ अझसम्म पनि, तैपनि वर्क पर्मिट चाहिँ अब चेन्ज हुने कुरो थियो। अब त्यो चेन्ज भयो कि भएन भने त्यसको वर्क पर्मिट बारेमा पनि म तपाईँहरूलाई बताउन चाहन्छु। र वर्क पर्मिट चाहिँ के के चेन्ज हुने कुरो थियो भने अब तपाईँहरूको चाहिँ अब पहिलाको वर्क पर्मिटमा भने अब तपाईँहरूको कम्पनी कुन सिटीमा अवस्थित छ, अब तपाईँहरूको काम गर्ने ठाउँ अब कुनमा लोकेट छ, अब त्यही अनुसारको अब वर्क पर्मिट आउँथ्यो भने अब 2025 जनवरीपछि चाहिँ अब लोकेसन नहालिकन तपाईँको देशको नाम मात्रै रोमानिया देशको नाम मात्रै हालेर चाहिँ तपाईँहरू यदि अब रोमानियाको जुन कुनै ठाउँ कुनामा गएर पनि काम गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई चाहिँ फ्री रूपमा त्यस्तो नियम लगाउने नियम थियो, तर त्यो नियम चाहिँ लागू भएन। र अब चाहिँ म मेन टपिकमा आएको छु। 2025मा चाहिँ एकदम हाइलाइटमा आएको थियो अब रिलिज पेपर अब चाहिने कि नचाहिने भनेर। अब त्यसकै बारेमा तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन जाँदैछु। र 2025 पछि रिलिज पेपर नचाहिने हल्ला चाहिँ एकदम व्यापक रूपमा फैलिरहेको छ। र त्यो रिलिज पेपर चाहिँ अहिले 2025मा आएपछि चाहिँ 25 जनवरीबाट आएपछि चाहिने भयो कि नचाहिने भयो, अब त्यसले गर्दा नै धेरै कामदारहरू एकदम अप्ठ्यारोमा परेको छ। तपाईँहरूको अब काम चेन्ज गर्नु नै अब कम्पनी कुनै पनि रिलिज नदिकन अब काम चेन्ज गर्नु नमिल्ने भएको छ। त्यो नियम पनि चेन्ज भएको छैन, त्यो नियम पनि अब पुरानै रूपमा यथावतै भएको छ। र धेरै कामदारहरू इलिगल हुने मुख्य कारण नै रिलिज हो। तपाईँहरूको अब कम्पनीबाट रिलिज लिएर तपाईँहरूको काम खोज्ने जाने क्रममा चाहिँ अब काममा लाँदा लाँदै अब तपाईँहरूको टाइम सकिने, अब तपाईँको रिलिजको भने 45 दिन हो डेट हुने नै, त्यही भएर 45 दिनसम्म तपाईँहरूले काम कम्पनीभित्र छिरिसक्नुपर्छ।
यदि छिरेन, अब वर्क पर्मिट आयो भने तपाईँहरू अब इलिगल हुनु कारणले गर्दा तपाईँहरू एकदम काम चेन्ज गर्ने बेला चाहिँ एकदम रिलिज लिएर सकभर रिलिज लिनुभन्दा अगाडि नै काम खोज्नुहोस् र त्यसपछि कम्पनीसँग रिलिज माग्नु भन्न चाहन्छु। तपाईँहरूले त सुनेको होला, अब रोमानियाबाट अब म त फ्रान्स जान लागेँ, स्पेन जान लागेँ, अब पोर्चुगल जान लागेँ भनेर इत्यादि ठाउँमा अब रोमानिया देशै छोडेर जान लागेको त सुनेको होला। तर यसमा रोमानिया छोड्नै पर्ने बाध्यता चाहिँ के थियो त भन्दाखेरि आखिर रिलिजकै कुरो हो। तपाईँहरू रिलिज नचाहिने हो भने अब सजिलोसँग जुन कुनै कम्पनीमा पनि काम पाइन्थ्यो र त्यही मेन रिलिजकै कारणले चाहिँ अब देशै छोडेर अरू देशमा जानु परेको बाध्यता आइरहेको छ। अन्तिममा म के भन्न चाहन्छु भने यदि तपाईँहरू रोमानिया आएर चाहिँ सकभर काम चेन्ज गर्दै नगर्नु होला, गरे पनि एकदम सावधानीपूर्वक गर्नु होला। सो तपाईँहरू अब यहाँ रोमानिया आएको एक वर्षभन्दा बढी भएको छ भने अब कुनै कुनै राम्रो राम्रो कम्पनीहरूले चाहिँ अब रिलिज नभए पनि तपाईँहरूले एक्सेप्ट गर्छ भने अब धेरै अब तपाईँहरूले नचिनेको ठाउँमा अब यताउता कम्पनीमा चाहिँ अब रिलिज चाहिँ अनिवार्य छ। अब एक वर्षभन्दा पछाडिकोलाई चाहिँ अब रिलिज नलिनु सकिन्छ कुनै कुनै कम्पनी। र समग्रमा भन्नुपर्दा अब तपाईँको स्यालेरी चाहिँ चेन्ज भयो, अब तपाईँको अब वर्क पर्मिट चेन्ज भएन, अब रिलिजमा नि अब चेन्ज भएन। रिलिज अब 2025 जनवरी पछि नै अब रिलिज चाहिने नै भएको छ। अब अर्को अपडेट नआउन्जेलसम्म अब रिलिज अहिलेसम्म चाहिने नै भएको छ। र त्यस कारणले गर्दा तपाईँहरू यस्तै जानकारीमूलक अपडेट लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ एकचोटि फेरि फेरि पनि भन्न चाहन्छु कि म यदि सब्सक्राइब गरेर चाहिँ गइदिनु होला। साथै तपाईँहरूको यसो रोमानियाको लागि केही चासो राख्ने केही साथीभाइ छ भने लाइक, कमेन्ट, सेयर गरेर चाहिँ उहाँसम्म पुऱ्याइदिनु होला भन्न चाहन्छु। भन्दै आजको लागि यस एपिसोडबाट बिदा हुँदै आगामी आउने एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, बाई।